आँखो फुटाएर आएकी सर।
ए
भाउजूहरूले पनि देखेका छन्, इष्टमित्रले पनि देखेका छन्। आँखो पट्टै फुटाएर आएको थिएँ, किन यसो गर्छस् त, आइज र यहाँ माइतमा बस भन्दाखेरि बिहे गरेकी छोरी माइतमा बस्नु हुँदैन मम्मी, जानुपर्छ, फेरि यहीँ आएर मान्छे लाएर कुट्छु भनेको छ ज्वाइँले भन्दै र एकछिन आएर जान्थे। अनि यस्तो गरो, 2 वर्ष भयो, छोरी चाहिँ माया गर्ने, ज्वाइँ छोडेर माइतधरी नआउने, अब त्यस्तै पारेको रहेछ जालिस, म त्यहीँ आएर कुट्छु, त्यहीँ ल्याउँछु मान्छे, त्यहीँ काटेर मारिदिन्छु भनेर धम्की दिएपछि छोरी यहाँ आउन डराएर नआउने। 6 महिना ठक्कै भएको थियो।
आमा, यो अहिले तपाईँको छोरीको यस्तो अवस्था भयो भनेर आज हामीले पनि थाहा पायौँ। अनि खास कुरो के रहेछ घरमै गएर बुझौँ भनेर हामी आएको। के भएर चाहिँ यस्तो भएको रहेछ अथवा तपाईँहरूले कतिखेर थाहा पाउनुभयो, यो अलिकति जानकारी गराइदिनु न।
मेरा छोरीलाई यहाँभन्दा 3 महिना अगाडि 4 महिनाको बच्चा फ्यालिदियो कुटेर, यो ज्वाइँले।
हजुर। ए हजुर
यो कुटपिट गरेरै?
हजुर, कुटेर फ्यालिदियो, तर छापचुप पारेर छोरीलाई फकाएर ऊ कोठामा भाडा कोठैमा बसिरही। मैले थाहा पाइनँ, हामीले थाहा पाइएन, माइती पक्षले कसैले थाहा पाइएन। एउटा सानीमाले आन्टीले भने चाहिँ बेला गइसकेपछि अनि अस्ति म हामीलाई भनेको भए हुन्थ्यो, त यस्तो भएर किन बसिस् भनेर भनिछे सानीमाले चाहिँ, आन्टीले चाहिँ।
हजुर।
अनि नानी आइज न घरमा भन्दाखेरि मलाई मार्छ कुट्छ, किन जान्छेस् माइत, त्यहीँ ल्याएर कुटेर मान्छे लाएर मार्छु म तँलाई भनेछ ज्वाइँले।
भनेपछि पहिल्यैदेखि झगडा परिरहँदो रहेछ?
हजुर हजुर, झगडा भन्दा पनि मात्ने आउने अनि थालिहाल्ने, मात्ने आउने कुट्न थालिहाल्ने।
ए
अनि ऊ चाहिँ अब यसो पहिले राईसँग बिहे गरेको थियो।
ए
ए पहिले चाहिँ।
हजुर, त्यही गरिमा राई गरिमा राई भनेर त्यो नागरिकतामा चाहिँ थियो।
ए
अनि अहिले त्यत्तिकै काम गर्दै गर्दै खाँदै काम गर्दै आफै खाँदै गर्दै थिए राईलाई उहाँ उता विदेश पठाएर राईले चाहिँ 2 महिनादेखि छोडिदियो, कन्ट्याक्ट भयो।
ए ए ए
अनि अर्को त्यो अहिले भन्दा रहेछन् सूर्य कार्की, अहिले मैले थाहा पाएको नाम हजुर कार्की थरी, तर उसले भनेको रहेछ अहिले के भुसाल भनेको रहेछ
ए भनेको अहिले जोसँग हुनुहुन्थ्यो उहाँ चाहिँ कार्की थरी हुनुहुन्थ्यो? ए ए मान्छे चाहिँ कार्की तर भुसाल भन्या रहेछ।
भनेको रहेछ।
ए
अनि अहिले चाहिँ हामीले थाहा पायौँ न, 12 बजी राति लिन आए हामीहरूलाई, सुन्नमा आयौँ।
हजुर।
त्यही छोरीसँग पढेको मान्छे थियो र त्यसले अटो चलाउने मान्छेले त्यही अटोले पुर्याएर छोरीलाई पुर्याएर यहाँ मलाई उठाउन आयो। छोरी मारेर फ्यालेको छ, आन्टी मारिराखेको छ मान्छेले, आइमेहरूले एउटा छोरा मान्छे दुईजनाले 4जना छोरी मान्छे भएर कुटेर मारेर शङ्कर हस्पिटलमा ल्याएको थियो।
त्यो चाहिँ तपाईँलाई कसले भन्यो?
यहाँ त्यही बिमारी लाने मान्छेले नै यहाँ छिमेकी भाइ हुनुहुन्थ्यो।
ए
अनि उसलाई उहाँ अटो बोलाएछन् र अनि शङ्कर हस्पिटल शनिसरेमा ल्याएर शङ्कर हस्पिटलबाट यहाँ सकिँदैन, अलिअलि धुकधुके मात्रै थियो अरे। अनि त्यहाँबाट
तपाईँले 12 बजी तपाईँलाई लिन आउँदाखेरि तपाईँले चाहिँ छोरीलाई कहाँ भेट्नुभयो?
छोरीलाई भेट उहीँ मैले उहीँ नै 1 बजी हिँड्यौँ यहाँदेखि घरदेखि।
ए हजुर
हजुर।
अनि उहाँ जानुहोस् भनेर पुलिसले भन्नुभयो, उहाँ बिएमसीमा हुनुहुन्छ, बिमारी लगेको छ, उहाँ भेट्नुहोस् भनेर आमा छोरो गयौँ र उहाँ गयौँ बिर्ता सिटी, बिएमसी होइन बिर्ता सिटी।
हजुर हजुर। ए
अनि जाँदाखेरि पुलिसहरूले हामीहरूलाई भित्र पस्न दिनु भएन। मैले छोरीलाई भेटिनँ पनि, भेट्न
ए
ए देख्न पाउनु भएन।
पनि पाइनँ, हजुर देखिएन पनि, कहाँ लगेर कहाँ थुपारेको थियो हामीलाई मलाई थाहा भएन पनि। छोराको साथीहरू पनि हामी निकै 4-5 जना 6 जना गएका थियौँ।
हजुर
अनि त्यत्तिकै इलाकामा आयौँ, ती कुट्ने दोषीलाई चाहिँ इलाकामा राखेको छ भन्नुभयो।
हजुर। जस्तो सुन्नमा आएअनुसार अहिले 4जना महिला 1जना पुरुष कसो भन्नेमा सुनिएको छ।
हजुर हजुर, 4जना महिला 1जना पुरुष छन् अरे कुट्ने,
त्यसमध्येमा ती 5जना मध्येमा अहिले ज्वाइँ भन्ने मान्छे त्यसमा पर्नुहुन्छ कि फरार हुनुहुन्छ?
फरार हुनुहुन्छ, फरार छ अहिले, यहाँ पक्रेको छैन अरे।
ए तपाईँहरूले त्यो 5जना मान्छेलाई चाहिँ देख्नुभयो इलाकामा?
त्यहाँ पस्नै दिएनन्, अब अहिले होइन पस्नु हुँदैन भनेर हामीलाई देख्नै पाइएन, पाएकै छैन देख्नलाई।
ए
ए अहिलेसम्म छोरीलाई देख्न पाउनु भएन।
छोरीलाई अहिले बिहान गएर देखेँ, तर इलाकामा ए यो सबै चोटै चोट, यस्तोमा चोटै चोट छ सर, यस्तोमा चोटै चोट छ, सबै न्याकेको छ, यो पोतेको होला, घ्याक पारेको छ।
तपाईँले देख्दा छोरीको प्रकृति कस्तो थियो?
अनि कुटेर मारेर चाहिँ मारिसकेपछि चाहिँ उसकै सल कोठाबाट खोजेर ल्याएर झुन्याएछन्।
ए
झुन्याएपछि त्यो सानो नानीलाई सिकाइवरी गरेर सिकाएर नानी यसो गर्नु है भनेर अनि त्यो नानीले, त्यही नानीले लिएर उहाँ गइछ। म
सानी नानी भनेको चाहिँ को हुन् आमा?
त्यही घरको अरे, त्यही घरको मेरो दिदी हो, मेरो आफ्नै घरको दिदी हो भनेर ढाँटिछ त्यसले। अनि अब आमा बाउ थियौँ दिदी बहिनी यता थियौँ, थाहा पाइएन। अब कति बेर कुटे कति बेर के गरे, 9 बजी रातिको कुटाइ अरे घटना अरे हो, त्यस्तै भयो सर। हामीहरूले अब त्यस्तै गरेर बिजोग पारेर खुन पच्छे पारेर नानी उहाँ लडाएको छ। डबल जिउको 3 महिनाको गर्भ पनि छ अहिले यति बेर।
ए
ए अहिले चाहिँ गर्भवती हुनुहुँदो रहेछ।
अनि हजुर गर्भवती अहिले पनि छ।
योभन्दा अगाडि तपाईँहरूलाई छोरीले चाहिँ मलाई यस्तो भयो यसो गर्छन् भनेर सुनाएको थियो कि थिएन?
सुनाएको थिएन तर पछिबाट सुनाइ, यस्तो भएर म आइनँ, चाडबाडमा आइनँ मम्मी, मन नदुखाउनु, मलाई यस्तो भनेको थियो, यसरी बच्चा खेर गयो, ब्लड गयो, त्यही भएर आइनँ भन्दै भनेको थियो।
ए ए
अनि अब
भनेपछि पटक पटक यस्तो उहाँ घरमा झैझगडा चाहिँ परिरहँदो रहेछ भन्ने चाहिँ।
एकताली चाहिँ यस्तोमा फुटाएर, यो फुटाएर 3 चोटिको तालामा मान्छे मारिदियो ज्वाइँले। ज्वाइँले मान्छे लायो अथवा आफू कुटो, आफ्नो मेरो आँखाले देखिएन, तर कुट्ने चाहिँ मान्छे प्रहरीले पक्रेर उहाँ लानुभयो, खोजेर
हजुर हजुर
कुट्ने चाहिँ अहिले तपाईँले सुन्नुभए अनुसार होइन, को को हुनुहुँदो रहेछ?
पक्रेर। हजुर
तपाईँलाई प्रहरीले त भन्नुभयो होला केही कुराहरू।
यो मलाई बाबु बिहोस् भने मेरो छोरालाई मात्रै थाहा छ, मेरो छोरालाई थाहा छ यो यो हो भनेर।
हजुर।
छोरा आएको छैन, उहीँ छ, लास बाटामै छ अहिले। मलाई चाहिँ केही थाहा छैन। यसले कुटो, यसले टिका आइमेहरू अरे भन्थे। उसको पहिलेको बुढी उहाँ दमकमा कहाँ घर थियो अरे।
हजुर।
अब छोरीलाई यहाँ बुढी छ भनेर छैन, पहिला गएकी बिहे त गरेको थियो तर छैन भनेर ढाँटेको रहेछ। अनि पछि सुपारीहरू अलिअलि भएको, त्यो एक कट्ठामा सुपारी भएको पनि छोरीलाई पैसा पुर्याउने आउने, तँलाई यो लगाइदिन्छु त्यो लगाइदिन्छु भन्ने लोभ देखाउने, अनि रक्सी खाने मात्ने आएर छोरा अनि बुढी कुट्ने। अनि त्यो छोरी चाहिँ लोग्नेले त्यस्तो गर्दा पनि छोरी चाहिँ ज्वाइँ नछोड्ने, एकछिन आयो माइत हिँडिजाने।
ए
तर अहिले 6 महिना भएको थियो यहाँ नआएको, ठक्कै 6 महिना।
ए
अब त्यसरी हिँडिहाल्दा चाहिँ अब उनीहरू बिच अब घनिष्ठ प्रेम रहेछ, घनिष्ठ माया रहेछ भन्ने तपाईँहरूले पनि सोच्नुभयो, तर विभिन्न पीडा, मनमा भएको पीडा चाहिँ लुकाइरहनु भएको रहेछ।
हजुर हजुर त्यस्तो भयो। हजुर। अनि किन चाहिँ यसो गर्छस् त नानी, तँ बिजोग हुँदै हुँदै यस्तो कुटेर चोटै चोट भयो, बिजोग किन देखाउँछस्, आँखो फुटाएर आएकी सर।
ए
भाउजूहरूले पनि देखेका छन्, इष्टमित्रले पनि देखेका छन्, आँखो पट्टै फुटाएर आएको थिएँ, किन यसो गर्छस् त, आइज र यहाँ माइतमा बस भन्दाखेरि बिहे गरेकी छोरी माइतमा बस्नु हुँदैन मम्मी, जानुपर्छ, फेरि यहीँ आएर मान्छे लाएर कुट्छु भनेको छ ज्वाइँले भन्दै र एकछिन आएर जान्थे। तर 6 महिना भयो तर आएको छैन, अहिले आइन। त्यसरी मारो, 3 तालीमा चाहिँ मारेर छोडो, 3 तालीमा चाहिँ मारिदिए,
जस्तो अहिले पछिल्लो समय कति भएको थियो उहाँसँग बिहे भएको?
2 वर्ष भयो।
ए
ए विवाह भएको 2 वर्ष।
हजुर। तर यो विवाह भएको ढाँट्दो रहेछ, म उयो बनाइदिन्छु, नागरिकता मेरोबाट बनाइदिन्छु भनेर ढाँट्ने, अनि बेदर्ता गरिदिन्छु भनेर ढाँट्ने। बिचरा उसले त खेद्दो पाइलो मलाई गरिदेऊ, यसो गरौँ त्यसो गरौँ भन्ने, तर ऊ ढाँट्ने हिँड्ने ढाँट्ने हिँड्ने, ऊ त्यसरी नै छलेर कसो कसो गरेर अन्तिममा मार्ने।
उहाँको श्रीमती, जेठी श्रीमती छ भनेर तपाईँहरूलाई कहिले थाहा भयो?
उसले त पछाडिबाट भन्छु म केही कुरा भन्थ्यो त्यो ज्वाइँ भनाउँदाले, तर उसले चाहिँ भनेन। छोरीले चाहिँ उहाँ छोरी रहेछ, छोरीलाई पैसा पुऱ्याउन जान्छ, मामाला बसेकी रहेछ छोरी मम्मी, अनि श्रीमती पनि छ अरे दमकमा भन्थ्यो।
हजुर
अहिले त्यो श्रीमती पनि आएर अनि त्यसले पनि मान्छे लाएर पनि त्यो त्यसले कुटी अरे भनेको सुन्छु।
हजुर।
आमाको कुन छोरी हुनुहुन्छ उहाँ?
जेठी हो, जेठी छोरी, 3जना छोरी।
जेठी छोरी। कतिजना छोरीहरू आमाको? 3जना छोरी।
हजुर हजुर, जेठी छोरी हो, जेठी छोरी हो।
उहाँ जेठी छोरी है।
अब त्यस्तै बिजोग पारेर मारे सर। तर तिनीहरूलाई पनि त्यो ज्वाइँलाई पनि त्यस्तै गरेर मारुन्, मार्नु परोस्। मेरी छोरीले आत्मा शान्तिको कामना गरिदिनुहोस्, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् सर।
अहिले चाहिँ उहाँको जुन पार्थिव शरीर छ कहाँ छ अहिले?
अहिले वीरता सिटी हस्पिटलमा
लाँदैछ, घोपा लाँदैछ।
अहिले घोपा लाँदै।
ए, पोस्टमार्टम घोपामा गर्नुहुने भयो।
हजुर हजुर, त्यो
ए
ए, तपाईँहरू त्यो जहाँ छोरीको झगडा परेछ कोठामा भन्ने कुरा आयो, त्यहाँ पुग्नु भयो कि भएन?
के त्यहाँ कोठामा पुग्यौँ न सर, हामीलाई दावती पऱ्यो एकदम, पुलिसले कल गर्नुभयो यहाँ आइपुग्नुहोस् भनेर।
हजुर हजुर
अनि छोराले सुइँ लिएर उहीँ गयो, बिएमसी बिर्ता सिटी हस्पिटल गयौँ।
हजुर
त्यहाँ गएर बाहिर बस्यो। अनि त्यो जुन पुलिसहरू चाहिँ डिएसपी साहेब होला, यता ती दोषीलाई चाहिँ इलाकामा राखेको रहेछ
हजुर।
अहिले आरोपितलाई जसलाई अनुसन्धानको लागि पक्राउ गर्नु भएको छ।
थन्क्याउनु। हजुर हजुर, हिजो हजुर गर्नुभएको रहेछ, उहाँ हुनुहुँदो रहेछ, म आउँदैछु त्यहाँ बस्नुहोस् भन्नुभयो। अनि त्यहाँ 1-1.5 घन्टा बसिरह्यौँ, 2 घन्टै बस्यौँ, तर छोरीको मुख हेर्न पाइनँ सर मैले। छोरी भित्रै दिएनन्
छोरीको मुख हेर्न दिएनन् तपाईँलाई? तपाईँले भन्नुभयो म हेर्छु भनेर।
भने, दिएनन्, भित्र पस्ने हुँदैन भने। तर अहिले बिहान गएर मैले 9-10 बजी हेरेँ, एक झल्को हेरेँ, तर छोरीको सबै यो रगतै छ सर, यो रगतै छ। पानी भन्दा पनि मलाई नगर न नगर, पानी खान्छु भन्दा नि ला पानी भन्दै दिँदै पानी खान्छस् भन्दै ती महिलाहरूले कुट्दै गरेछन्। अनि छोरा मान्छे पनि रहेछ छ अरे त्यहाँनिर। अब त्यताउँदी अब खोजिरह्यो,
ती महिलाहरूलाई चाहिँ खासमा कसले लगेको भन्ने बुझ्नुभयो कि कसरी गए त तिनीहरू त्यहाँ कुटपिट गर्न भन्ने के बुझ्नुभयो? प्रहरीले केही भनेन?
केही अहिले त भनेको छैन सर, भनेनन्। अब हामीले राखेका छौँ, अब बिस्तारै।
तपाईँहरूको आशंकामा चाहिँ के जेठी श्रीमतीद्वारा नै भन्ने हो?
हजुर हजुर, त्यस्तै लाग्छ।
अहिले ज्वाइँ फरार हुनुहुन्छ?
ज्वाइँ फरार पनि छ। अनि ज्वाइँले कसो भनेको छ भने, यति चाहिँ मलाई शङ्का, ज्वाइँले मान्छे लाएर ती आइमीहरूलाई लाएर म हिँड्छु, म हिँडेको छोडेकै मैले यसलाई भन्दै पनि हिँडेछ।
के त्यसो भन्दै
अब मैले छोडिदिएको, म बेग्ला बेग्लै छु भन्दै हप्ता दिन अगाडि त्यसो भनौँ, हप्ता दिन पछाडि यस्तो घटना भयो।
अनि तपाईँहरूले प्रहरीलाई चाहिँ के भन्नुभयो? उजुरी कस्तो दिनुभयो?
उजुरी अहिले भर्खर मात्रै दिएको छ यताबाट चाहिँ,
ए
यताबाट भर्खर अहिले बिहान मात्रै छोराहरूले दिएका छन्।
हजुर।
अब त्यस्तै बेलुका त्यस्तै देखियो, त्यस्तै सुन्यो।
हुन त जे नहुनु भइसक्यो, नहुनु पर्ने हो।
हजुर,
जतिसुकै रिसिबी भए पनि मान्छेलाई समस्याको समाधान भनेको मृत्यु होइन, मार्नु होइन। के भन्नुहुन्छ यो दोषीलाई कस्तो कारबाही हुनुपर्छ, कस्तो सजाय हुनुपर्छ भन्ने त छँदैछ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
यसलाई यिनीहरूलाई यी मेरा छोरीलाई कसरी मारेका छन्, तडपाई तडपाई मारे, यसको परानले मेरा छोरीको, तिनीहरूलाई पनि त्यस्तै कारबाही गरिदिनुहोस् सरहरूले। कडा कडा कारबाही गरी माग्न पाऊँ, म त्यही भन्छु। यो ज्वाइँलाई यसले फकाई फकाई छोरी लगेर त्यो गरी खाइराखेको, आफै एक्लै खेली गरिराखेको छोरी लगेर फकाएर लगेर अनि यस्तो गरो। 2 वर्ष भयो, छोरी चाहिँ माया गर्ने, ज्वाइँ छोडेर माइतधरी नआउने, अब त्यस्तै पारेको रहेछ जालिस, म त्यहीँ आएर कुट्छु, त्यहीँ ल्याउँछु मान्छे, त्यहीँ काटेर मारिदिन्छु भनेर धम्की दिएपछि छोरी यहाँ आउन डराएर नआउने। 6 महिना ठक्कै भएको थियो, नआएको पनि उतै बस्यो, उतै रुँदै उतै के गर्दै लापा लडाइँ ती नै जे गरे पनि मैले देखिनँ पनि सर, मैले बोलाउँदाखेरि नआउने, अब यस्तै भयो, मलाई आउन दिँदैन भन्ने त्यस्तै भयो।
हुन्छ आमा, हामी पनि भन्छौँ दोषीलाई कडा कारबाही होस्, निर्दोष कोही नफसोस्, सकेसम्म यो घटनाको सत्य तथ्य छानबिन होस्। हामी तपाईँहरूको तर्फबाट पनि हाम्रो तर्फबाट पनि भरिसके चाहिँ निर्दोष नफसोस् र दोषीले कारबाही होस्। धन्यवाद आमा।
हजुर, गरिदिनुहोस्।